हजुरको शुभ नाम?
मेरो शङ्कर बहादुर तामाङ।
यो मन्दिरको कालिन्चोक भगवती मन्दिरको महिमाको बारेमा भनिदिनुहोस् न।
कालिन्चोक भनेको खास गरी अब सबैजनाले अब बुझ्दाखेरि यसरी बुझ्नु पर्यो। कालिन्चोक भनेको सुनकोशी र तामाकोशीको मुहान जलकुण्ड, त्यहाँनिर केही छैन खास गरी भन्ने हो भने उहाँको मूर्तिहरू त्यस्तो मन्दिरहरू केही पनि हुँदैन। सानो जलकुण्ड छ अथवा 9 फिट जति अग्लो गहिराइमा त्यही जलकुण्ड नै कालिन्चोक भगवती। उताबाट बग्ने सुनकोशी, उताबाट बग्ने तामाकोशी, त्यसै जलकुण्डभित्र काली देवीले तपस्या गरेर भगवती बन्नुभएको हो। महादेवको निमित्त देवी कालीले।
काली देवीले तपस्या गरेर हजुर भन्नुभयो। अनि यहाँ आएर दर्शन गर्यो भने चाहिँ मनोकांक्षा पुरा हुन्छ भनिन्छ। कस्तो कस्तो के छ यसको विषयमा पनि अलिकति धार्मिक हिसाबले भनिदिनुहोस् न।
धार्मिक हिसाबले अब यसो हो। अब यो खास गरी भन्ने हो भने तपाईँहरू अब यो आउने भक्तजनहरूको आस्था अनुसार हुन्छ। अब हेर्दाखेरि केही पनि देख्दैन। खास गरी भन्ने हो भने कसैले त्यस्तो मन पनि खिन्न होला, कालिन्चोक केही पनि हुँदैन, डाँडा जस्तोहरू छ, केही न केही नै रहन्छ भनेको जस्तो पनि लाग्दो हो। तर महासाक्षात भगवती महाशक्ति भनेको त्यही जलकुण्ड हो। त्यसैभित्र बसेर तपस्या हजारौँ वर्ष तपस्या गरेर शक्ति प्राप्त भइसकेपछि राक्षसहरूको साधना गर्न सक्ने काली देवीले काली भगवती कालिन्चोक भगवती बन्नुभएको हो। महादेवको निमित्त तपस्या गर्नुभएको खास गरी।
महादेवका लागि तपस्या गर्नुभएको यो चाहिँ कहिले उत्पत्ति भएको हो भन्ने विषयमा केही सृष्टिकालदेखिकै छ है यहाँ?
उत्पत्ति त अब यो सृष्टिकालदेखि नै, यो यसको इतिहास खासै कसैले लेखेर त्यो हुँदैन।
होइन है, त्यो टाइमदेखिको यो हिमालयको सँगै भएको कारणले गर्दाखेरि पनि रेन्ज
यो सँगसँगै अब उत्पत्ति जस्तो छ सृष्टिका प्रकृति अनुसार
हजुर त्यसरी भयो।
नै
यहाँ दैनिक कति जति भक्तजन आउनुहुन्छ होला?
दैनिक त अब यो अहिले खास गरी शुक्र अन्त भएर अलि कम भएको हो, नभए त आउँछन् यहाँ वर्षमा दैनिक भन्दा पनि अब टोटल्ली वर्षमा चाहिँ अब 1.5 लाख 2 लाखसम्म वार्षिक, 1.5-2 लाख।
वार्षिक रूपमा आउनुहुन्छ। यो कति अग्लाइमा छ होला? यसको हाइट कति छ?
यसको 3842 समुद्री सतह मिटरमा कहाँ
3842 फिट मिटरमा चाहिँ, फिट भन्न आयो मिटर होइन त, 3842 फिटमा चाहिँ रहेको छ मिटरमा।
42 मिटरमा।
हजुर, यो चाहिँ अब विशेष त एकदमै यो यहाँबाट सबै यो डाँडाकाँडा देखिँदो रहेछ।
यो झन्डै झन्डै नेपालको 3 भागमा एक भाग चाहिँ यतैबाट देख्छ। यहाँबाट राम्रोसँग एक भाग चाहिँ यतैबाट देखिन सक्छ।
नेपालको 3 भागको एक भाग यहाँबाट देख्छ भनेपछि एकदमै यो हाइटमा रहेको छ भन्ने बुझियो होइन?
देवीको मन्दिर मध्येमा सबभन्दा हाइटमा भएको, केही मिटर तलमाथि भए पनि अब अलिकतिले नै यही नै माथि भएको हो।
हाइटमा रहेको, अग्लाइमा रहेको चाहिँ मन्दिर। हजुर, यो वातावरणीय हिसाबले पनि असाध्यै चिसो छ यहाँ। हिउँ परेको सिजनमा कसरी आउनुहुन्छ भक्तजनहरू
झन् हिउँ परेको बेलामा पो कोसिस गरेर सबैजना हिउँ हेर्नलाई अब दर्शनार्थी यहाँ स्वर्ग जस्तो हुन्छ।
दर्शन गर्न?
त्यतिखेर चाहिँ माथि आउँदाखेरि तलतिर हिउँ हुन्छ।
स्वर्गै जस्तो देखिन्छ है, असाध्यै राम्रो।
अहिले पनि हेर्दाखेरि त्यस्तै छ।
हजुर, यसमा चाहिँ विशेष गरी आन्तरिक पर्यटकहरू बढी आउँछन् कि बाह्य पर्यटकहरू?
होइन, अहिले अब भारतीयहरू पनि अब टन्नै छ, सिक्किमीहरू, भुटानीहरू तिनीहरू पनि आइरहेको छ।
यो हिन्दू धर्ममा विश्वास गर्नेहरू बढी आउँछ कि अरू
त्यो बराबर छ, सबै बराबर।
सबै आउँछ?
अलि अब जनसङ्ख्याको हिसाबले चाहिँ अलि फरक पर्ने मात्र हो, नभए त दुइटैको हो यो हो।
पर्यटकीय हिसाबले पनि आउने भए।
दुवै तिनैको जति बोन किराँत हरेकले।
यो हजुर, यो क्षेत्रमा चाहिँ कस्तो खालको जात जातिको बसोबास छ होला?
यहाँ चाहिँ अब धेरै जसो अब मतौली नै हो हुन चाहिँ, शेर्पा तामाङ।
हजुर, शेर्पा तामाङहरूको चाहिँ बढी बसोबास छ।
हजुर,
यहाँको पुजारी पनि हजुर?
पुजारी हुँदैन यहाँनिर, पुजारी गर्ने उयो पनि छैन। अहिले बाहुनहरू एक दुईजना छ, अब पण्डित बाहुनहरू पनि बसिरहेको छ। अब यो प्रचलनमा अथवा अलिक चर्चित भइसकेपछि बाहुनहरू पनि बस्न गयो। पहिले पहिले त अब यो खासै त्यस्तो थिएन। अब सबैजनाले जस्तो जानेको छ त्यस्तै पूजा गर्ने हो सिस्टम थियो। अहिले पनि सिस्टम त त्यस्तै छ, यसो नजानेको कुराहरू मात्रै बताइदिने हो।
हजुर हजुर, भनेपछि यहाँ आयो भने मनोकांक्षा पुरा हुन्छ भन्ने विश्वास एकदम मान्न सकिन्छ नि भक्तजन आस्था अनुसार होइन?
त्यो चाहिँ अब त्यो भक्तजनको कुरो आस्था अनुसार कतिले पुगेरै आएको भनेर भनिरहेको छ।
होइन, फेरि फेरि पनि आउँछन् होला नि त, हामीलाई पुगो भनेर,
दोहोऱ्याइ तेह्राइ वार्षिक नभए 6 महिनामा आइपुग्छ कोही कोही चाहिँ।
त्यस्तो छ होइन?
मेरो मनकाङ्क्षा अब भएको कुरा पुरा भयो भनेर।
भयो भनेर भनेको हजुरहरूको चाहिँ कहिलेदेखि पुर्खाले यो पूजा गर्न थाल्नुभयो? हजुरहरू कति पुस्ता भयो?
हामी त अब झन्डै झन्डै 7 पुस्ता जति भयो।
7 पुस्ता जति भयो है यहाँ भएको चाहिँ। भनेको परिवारले नै चलाइराख्नु भएको छ यहाँको सबै व्यवस्थापन।
हजुर,
अनि यहाँ उठेको भेटीहरू चाहिँ के गर्ने गरिन्छ?
भेटी त अहिले व्यवस्थापन यही हो, मन्दिर व्यवस्थापन
यही मन्दिर व्यवस्थापन है। ए सरकारले यहाँ चाहिँ तपाईँहरूलाई यो मन्दिर व्यवस्थापनका लागि स्थानीय सरकारले केही सहयोग गरेछ?
खासै अहिलेसम्म छैन।
छैन। केही भन्न चाहनुहुन्छ?
सकेसम्म तपाईँ स्थानीय सरकारको त के कुरा आएर, स्थानीय सरकारले त अब तलै उयो गर्दा पनि पुग्दैन। हाम्रो ठुलो माथिको सरकारहरूलाई पनि भन्ने चाहिँ अब गरेकै हो। पहिलो दिन अब रिक्वेस्ट चाहिँ गरेको, उहाँहरूको त्यति ध्यान चाहिँ पुगेको छैन। अब कस्ता कस्ता मन्त्रीहरू आए, प्रधानमन्त्री आए यहीँनिर, यहाँ आएर हेरेर गए, कोही डर लागेर त्यतिकै फर्केर गयो। केपी ओली आउनु भएको थियो, ओ यस्तो भिरमा यस्तो गरेर केही हुँदैन भनेर भनेर जानुभयो। त्यति
त्यसरी नै गयो होइन त? भनेको अब चाहिँ तपाईँहरूले बनाउनु पर्ने र बजेट अभाव भएको के
यो त हामी आफै बनाउँछौँ, यहीँको पैसाले नै बनाउने। अब अर्काको उयो चाहिँ सरकारको पैसा हामीलाई चाहिँदैन खासै गरी भन्ने हो भने।
जति उठ्छ त्यसले नै। हजुर,
तै अब हालिदियो गरिदियो भने अब
हालिदिँदाखेरि अझै राम्रो हुन्थ्यो भन्ने। अरू संरचनाहरू अब के बनाउन यहाँ चाहिँ बनाइदियो भने अझै सहज अझै राम्रो हुन्थ्यो मन्दिरलाई भन्ने लाग्छ।
यो त आवश्यकता अनुसार आउँछ, जस्तो आवश्यकता अनुसार त्यही अनुसार चल्नु पर्ला।
हजुर, त्यस्तो छ होइन त?
हजुर,
आवश्यकता अनुसार हुँदै जाने कुरा भयो। भनेको एकदम शक्तिशाली माताको चाहिँ महाशक्तिशाली माताको रूपमा चाहिँ हामीले
महाशक्ति। हजुर, राक्षसहरूको साधना गर्नु सक्ने भनिसकेपछि कस्तो होला अब?
हजुर एकदमै शक्तिशाली भनेर बुझ्यो। यहाँ के छ, भोगहरू लगाउने पनि चलन छ मन्दिरमा?
त्यो चाहिँ छुट्टै छुट्टै ठाउँ छ पुल्दलको
देवीले छुट्टै ठाउँ छ, त्यो पनि हुन्छ होइन त?
हुन्छ।
हजुर, देवीहरूलाई
त्यो हामीले अहिले अलि बन्द गरेको थियो अलि 1-2 साल चाहिँ, तर भक्तजनले मानेन, त्यो भएर फेरि खोल्यो।
फेरि गर्नु पर्यो सुरु। यो के छ, जेनजी आन्दोलनले पनि मन्दिरलाई केही क्षति पुर्यायो अथवा केबल कार एरियामा चाहिँ भन्ने बुझियो, के छ त्यसको बारेमा पनि अलिकति भनिदिनुहोस् न।
छैन यहाँको त त्यस्तो मन्दिरको त जेनजीले किन उयो गर्थ्यो र तल
हजुर, संरचना
केबल कारलाई चाहिँ अलिअलि क्षति पुऱ्यायो
केबल कारमा चाहिँ अलिकति अप्ठ्यारो भयो भन्ने लाग्यो होइन त? अनि यो के पुनर्संरचना भइसक्यो अहिले, पुनर्निर्माण भनौँ न, सबै बनिसक्यो।
भइसक्यो। अहिले निर्माण भएर पनि फेरि सुचारू भइसक्यो।
हजुर, अन्त्यमा केही छुटेको छ कि भनिदिनुहोस् न
अरू खासै चाहिँ केही छुटेको छैन। आउने भक्तजनहरूलाई अब कालिन्चोक भगवतीको दर्शन गर्नको लागि अब इच्छुक हुनेहरूले अब आस्था बोकेर आउनेहरूले आउनुहोस् भन्न चाहन्छु।
भन्न चाह।
त्यही।
धन्यवाद।